र अहिले चाहिँ कलियुगे प्रथम चरण हामीले कुशको टुक्रा समातेर पण्डितजीले पढ्नु भएको सुन्नुभयो होला नि, के भन्नुहुन्छ? कलियुगे प्रथम चरण भन्नुहुन्छ। अहिले कलियुगको प्रथम चरण छ। कलियुग चार भागमा विभाजित छ। अहिले भर्खर कलियुगको प्रथम चरण छ र कलियुगमा स्वयं कलियुगले भनेको के छ? यत्फलं नास्ति तपसा, जुन फल सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा ठुल्ठुला होम होमादि तप तपस्याबाट प्राप्त हुने फल केवल कलियुगमा हरिनाम संकीर्तन गाउँदा प्राप्त हुन्छ। त्यही भएर बार बार के भन्नुपर्छ भनेको हात उठाएर भनिदिनुहोस् त। जय होस्। अनि ओसिएछ जाडोले। अनि प्रेमले भन्नु राधे राधे। भगवानको नाम, यो भगवानको नाममा त्यो शक्ति छ भने त्यही भएर बार बार किन भनिएको भने नि यो मुखले नराम्रा शब्दहरू ननिस्किउन् भनेर हो कि। बार बार भगवानको नाम उच्चारण गर्दा स्वयं आफूमा पोजिटिभ भाइब्रेसन आउन थाल्छ, स्वयं आफूमा ती सकारात्मक सोचहरूको वृद्धि हुन्छ। त्यही भएर बार बार भगवानको नाम लिइरहनु लिइरहनु। कति धेरै नकारात्मक कुराहरू दिमागमा आउँछन्, बरु बार बार भगवानको नाम लिनु भने आफू मन पनि शुद्ध, हृदय शुद्ध भएपछि बाहिरी तन त्यसै शुद्ध हो कि। पहिले मन शुद्ध हुनु पर्यो। भगवानलाई देखावटी पूजा गरेर मात्र केही हुनेवाला छैन, हृदयबाट भित्रबाट आउनुपर्छ। मान्छेलाई देखाउन होइन पूजा गरिने भनेको, पहिले मन भित्रबाट हुनु पर्यो। बाहिर मात्र यो साधुको लुगा लगाएर के गर्नु, मन साधु छैन भने। मन साधु हुनुपर्छ पहिले, अनि बल्ल बाहिर भेष त्यसपछि हुने हो। त्यही भएर पहिले भित्र हृदयबाट भगवानप्रति श्रद्धा, प्रेम, भावना छैन भने बाहिर पूजा गरेर मात्र के गर्ने? त्यही भएर बार बार भगवानको नाम उच्चारण गर्दा मात्र पनि आफूभित्र, आफैभित्र ती सकारात्मक सोचहरू आफै निस्किन्छ। त्यही भएर हृदयलाई शुद्ध राख्न जरुरी छ भन्दै हामी आजको श्रीमद्भागवत कथाको महात्म्यको प्रथम दिवसको महात्म्यमा प्रवेश गर्नु पूर्व श्रीमद्भागवत कथाको अर्थ बताउँदै आजका दानवीर दाताजीहरूलाई हामी सम्मान गर्नेछौँ। किनभने श्रीमद्भागवत कथा सुन्न आउनु भएको छ, यत्रो धेरै भक्तजन हुनुहुन्छ। आजसम्म भागवत कति सुन्नुभयो होला, तर श्रीमद्भागवत कथाको अर्थ के हो थाहा छ कि छैन? के भनेको, किन अर्थ? श्रीमद्भागवतको अर्थै थाहा छैन भने रामायणमा भन्नुहुन्छ तुलसीदासजी महाराजले, जाने बिनु नै होय परतीति, बिनु परतीति होय नै प्रीति भन्नुभएको छ रामायणमा तुलसीदासजी महाराजले। कुनै पनि चिजलाई पहिले राम्ररी जान्न सकेन भने त्यो प्रति हामीलाई प्रेमै आउँदैन अरे, त्यो प्रति श्रद्धै आउँदैन अरे। त्यही भएर श्रीमद्भागवत कथाको अर्थ पहिले हामीले जान्यौँ भने यो प्रति हामीलाई प्रेम भावना जागृत भएर आउँछ। त्यही भएर श्रीमद्भागवत कथाको अर्थ म आज बताउन चाहन्छु। श्रीमद भनेको तिलक हो, यानि कि श्रद्धापूर्वक लगाइएको। 18 पुराणमा सबैभन्दा उत्कृष्ट पुराण, 18 पुराणको सार मानिने श्रीमद्भागवत कथालाई भागवतको अगाडि श्रीमद राखिएको। जसरी कोही विशिष्ट व्यक्ति आउनुभयो भने हामी के भन्छौँ? नामको अगाडि श्री लगाउँछौँ। कोही सन्त महात्मा आउनु भने श्री श्री 108, श्री श्री 1008 भनेर हामीले अगाडि अभिनन्दन, हामीले उत्कृष्ट मानेको, हामीले उच्च स्थान दिएको, हामीले सम्मान गरेको। त्यस्तै 18 पुराणमा उत्कृष्ट पुराण भएर भागवतको अगाडि श्रीमद भनेर हामीले सम्मान राख्यौँ। अब आउँछ भागवत। भागवतमा चार अक्षर छन्, भागवत। भागवत, यो भागवतको अर्थ के हो त भन्दा भबाट भक्ति प्राप्त भएर जान्छ। जसले श्रीमद्भागवत कथा श्रवण गर्छ उसलाई भक्ति प्राप्त भएर जान्छ, भक्ति मार्गमा हिँड्ने उत्प्रेरणा जाग्दछ। गबाट गुरूर घमण्ड नष्ट भएर जान्छ। आज यहाँ छु, भरे मरिन्छ कि भोलि मरिन्छ थाहा छैन, त्यो कुराको भित्रबाट उजागर गर्छ। भागवतले वास्तविक सत्य कुरालाई प्रस्फुटित गर्दछ अनि आफूभित्रको गुरूर घमण्ड पनि नष्ट भएर जान्छ। भाग व वैराग्य आउँछ, तब मात्र वैराग्य आउँछ। जब थाहा हुन्छ नि आफूभित्र ज्ञान प्राप्त भएपछि बल्ल मान्छेलाई के हुन्छ? वैराग्य आउँछ। के रहेछ र यो संसार?
आखिर मरेरै जाने चोला रहेछ, तर बाँचुन्जेल पनि मैले सही मार्गमा हिँडेको रहेन रहेछु। मैले मेरो जीवनको परम लक्ष्यको लागि नभएर केवल भौतिक संसारमा रमाउन मात्र म यहाँ आएको रहेछु जस्तो अनुभूति जब त्यसलाई सत्य कुरा आफूलाई अनुभव हुन्छ, अनुभूति हुन्छ, अनि बल्ल वैराग्य आउँछ। होइन भने भर्खर अस्ति भर्खर हजुरहरूकी काखमा जन्मेकी यो चेली सेतो वस्त्र लगाएर सन्त साधु भएर हिँडेकी छिन्, अनि त्यसमा पनि अहिलेसम्म 85 जनाकै छोराछोरीको आमा भइसके, 85 जना छोराछोरी। त्यो किन आयो त भन्दा जब वैराग्य आउँछ अनि मात्र त्यो भाव जाग्दछ। त यो श्रीमद् भागवतमा भबाट भक्ति, गबाट ज्ञान प्राप्त हुन्छ, गुरुर घमण्ड नष्ट हुन्छ, तब मात्र वबाट वैराग्य प्राप्त हुन्छ, अनि बल्ल त्याग आउँदछ। त्यही भएर भागवत भनिएको। भागवतका चार अक्षरको वर्णन भने कोही कोही सन्त महात्मा भन्नुहुन्छ भागवतमा चार अक्षर होइन पाँच अक्षर छन्, भ अ ग व त, यी पाँच अक्षरले भागवत बनेको छ भन्नुहुन्छ। त पाँच अक्षरको चाहिँ के हो त अर्थ भन्दा भबाट भूमि, अबाट अग्नि, गबाट गगन, वबाट वायु, अनि तबाट तोय यानि कि जल। यो पञ्च तत्त्वले बनेको हाम्रो जुन शरीर छ यसमा भएका विकारलाई नष्ट गरेर सकारात्मक सोच परिवर्तन गराउने यो भागवत हो भनेर वर्णन गरिएको छ। त यो भागवतको अर्थ बताएँ भने अब पालो आयो कथा। कथा दुई प्रकारका छन् नि फेरि, एउटा दुःखलाई विनाश गर्ने, अर्को दुःखलाई निम्त्याउने। अहिले यहाँ सोध्यो भने सबैलाई दुःख निम्त्याउने कथा मनपर्छ। घरमा बसेर केबल जोडेर टिभी हेर्दै रुनुहुन्छ, फिल्म हेर्दै, टेलिसिरियल हेर्दै रुनुहुन्छ, पैसा तिरी तिरी हलमा गएर पैसा तिरी तिरी हेर्ने, रुने, अनि त्यसले दिन्छ चाहिँ के त? के दिन्छ भन्नु त? के सिकाएको छ हजुरलाई? त्यो दुःखलाई निम्त्याउने कथा त्यो चाहिँ हामीलाई मनपर्छ। तर यो भागवत भनेको दुःखलाई विनाश गर्ने कथा। तर यहाँ आउने समयलाई हामीले छुट्याउनलाई पनि समय पुग्दैन। यहाँ त बोलाउनु पर्छ, निमन्त्रणा कार्ड दिएर आइदिनुहोस् है भन्दा पनि फलानाको घरमा पुग्यो मेरो घर पुगेन भन्नुहुन्छ, आउनुहुन्न। तर भागवतको कथामा बसेर कथा सुन्ने अधिकार सबैको छ। भगवान कसैको एउटाको व्यक्तिगत होइन, भगवान सबैको साझा हो। जति मेरो अधिकार छ त्यति हजुरको पनि अधिकार छ। त्यही भएर भगवानको कथा श्रवण गर्न आउनुहोस्, सबै आउनुहोस्, जति सक्नुहुन्छ आउनुहोस्, अनि आफूले चिने जानेकालाई पनि बोलाएर ल्याउनुहोस्। किनभने कथा, यो कथा दुःखलाई विनाश गर्ने कथा हो। यो कथा दिव्य भगवानका लीलाहरूलाई र भगवानले सिकाएका ज्ञानहरूलाई जीवनमा अनुसरण गर्ने एउटा सन्देश दिने शास्त्र ज्ञान हो। त आउनुहोस्, श्रीमद्भागवत कथाको अर्थ मैले हजुरहरू समक्ष वर्णन गरेँ र हामी बीच दानवीर दाताजीहरूको आगमन भएको छ। हामी उहाँहरूलाई सम्मान गर्न नभुलौँ, किनभने हाम्रो उद्देश्य भनेको पुण्य प्राप्त गर्दा गर्दै पनि सामाजिक क्षेत्रमा अझै कर्म गर्दै अझ पुण्य प्राप्त गर्नु र यस क्षेत्रमा रहेको यो जीर्णोद्धार उद्धारको लागि, यहाँको मन्दिरको विकासको लागि, यहाँको सामाजिक विकासको लागि हामीले आयोजना गरेका छौँ। सम्पूर्ण स्थानीयवासीहरू मिलेर आयोजना गर्नुभएको छ। यसमा एउटा इँटामा अर्को इँटा थप्दै, अर्को इँटामा अर्को इँटा थप्दै हाम्रा सम्पूर्ण भक्तजनहरू लागि पर्नु भएको छ र उहाँहरूको हामी ससम्मान गर्न नभुलौँ। र यहाँ